नेपाल राइट now विशेष कुराकानीमा तपाईँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
केही दिन यता तीनवटा वैकल्पिक शक्तिका नेतृत्वहरूबीच वार्ता चलिरहेको भन्ने समाचारहरू हामीले सुनिरहेका छौँ, भइरहेको पनि छ। हिजो सहमति हुने कुरा थियो, हिजो पछि फेरि आजको लागि सरेको थियो, आज कुनै चालचुल छैन, के भइरहेको छ?
सम्भवतः यहाँले बालेनजीहरूसँगको संवादको कुरा गर्नुभएको होला। त्यो संवादले एउटा गति लिइराखेको छ। राजनीतिक शक्तिहरू एक ठाउँमा रहने मिल्ने प्रक्रियाको सम्बन्धमा संवाद अनि त्यसपछि त्यसलाई मूर्त रूप दिने प्रक्रियामा काम भइराखेको छ अहिले।
जस्तै पटक पटक वार्ता हुनु अनि फेरि स्थगित हुनु।
त्यसलाई खास यसरी हेर्नुहोस् न, यहाँहरूले रविजीलाई जुन अस्तित्वसहित पूर्वको लागि थुनामा पुर्याएका थियो फरक फरक सरकारले, न्यायालयले पछिल्लो आदेश जारी गरेपछि बाहिर बसेर मुद्दा लड्न पाउने आदेश जारी गरिसकेपछि बदलिएको राजनीतिक घटनाक्रम र अहिलेको अवस्थामा नितान्त रूपमा राजनीतिक ध्रुवीकरण हुनुपर्छ भन्ने माग एक किसिमको यो ग्राउन्डबाट उठेको माग हो। यो माग राजनीतिक ध्रुवीकरण भनेको चाहिँ पुराना भर्सेस नयाँ, अर्थात् मेन स्ट्रिम भर्सेस अल्टरनेटिभ पोलिटिक्सको ध्रुवीकरण हुनुपर्छ भन्ने कुरा हो। तर व्यवहारमा कस्तो देखिन थालेको थियो भने कतै साम्प्रदायिकतातिर पो जाने हो कि अथवा गलत तत्त्वहरूले पो बेसी शक्ति टाउको उठाउन पाउने हो कि अवस्था, र ध्रुवीकरण चाहिँ गलत ठाउँमा भएको हो कि जस्तो महसुस हुन थालेको थियो। तर रविजी जब बाहिर आउनुभयो त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सभापतिज्यूले जुन पहल कदमी गर्नुभएको छ यो ध्रुवीकरणलाई तीव्रता दिनको लागि, त्यसको परिणामस्वरूप पछिल्लो दिनमा यो भेटघाट, त्यसपछि अनि वैकल्पिक शक्तिहरू एक ठाउँ उभिने भन्ने प्रक्रियाले तीव्र रूपमा गति पाइराखेको छ। वैकल्पिक शक्तिहरू एक ठाउँमा आउँदै गर्दाखेरि पुराना राजनीतिक दलहरूको अस्तित्व सङ्कटमा पर्ने स्पष्ट देखिन्छ। यसलाई मूर्त रूप, यसले गति नपाउनको लागि, मूर्त रूप नपाउनको लागि त्यहाँबाट हुने प्रयास यहाँहरूले मनन गर्नु नै भएको छ। त्यो बाहेक अन्य शक्तिहरू पनि हुन्छन् जसले यी वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा आउन नदिनको लागि थुप्रै भूमिकाहरू खेलिराखेका हुन सक्छन्, ती पाटोले पनि काम गरेको हुनसक्छ। तर ती सबै कुरालाई चिरेर, ती सबै अवरोधहरूलाई चिरेर अब टुङ्गोमा पुर्याउने भनेर यो समाजले गति लिन थालिसकेको छ। म के आशावादी छु भने भलै समय एक दिन बेसी लाग्ला, तर यसले गति लिन्छ र टुङ्गोमा पुग्छ भन्ने प्रक्रियामा हामी आशावादी मात्र होइन, पूर्ण विश्वस्त छौँ।
के के कुरामा चाहिँ सहमति भइसक्यो, के के कुरामा सहमति हुन बाँकी हो?
त्यो कुरा भइसकेको भए त टुङ्गिनै सकेको हुन्थ्यो नि अहिले, होइन र?
जस्तो के आइरहेको छ भने
संरचनागत रूपमा यो राजनीतिक शक्ति एकीकरण जस्तो कुरामा अब फरक फरक बाटोबाट, फरक फरक कोणबाट संवाद हुन्छन्। यहाँनिर श्री बालेनजी र रास्वपा हामी मात्र मिल्ने भन्ने कुरा होइन, यहाँ कुलमान दाजुहरू पनि एकै ठाउँमा आउनुपर्छ भन्ने कुरा हो। त्यसपछि जेनजी पुस्ताका अरू नेतृत्व सम्हाल्न चाहेका, नेतृत्वमा आउन चाहेका भाइ बहिनीहरूलाई पनि समेट्नुपर्छ, उनीहरूको पनि आवाज समेट्नुपर्छ भन्ने कुरा पनि हो। यी सबैसँगको संवाद, सबैसँगको सहकार्यलाई मूर्त रूप दिने बाटोमा कसरी काम गर्ने भन्ने बाटोमा चर्चा हुनु, अलिकति संवाद लम्बिनु स्वाभाविक प्रक्रिया हो। अनि त्यसमाथि पनि फेरि स्पष्ट के हो भने राजनीतिक दल सम्बन्धी ऐन, नेपालको संविधान, कानुन र प्रक्रियाबाट स्थापना भएर देशको चौथो ठुलो राजनीतिक दल बनिसकेको राष्ट्रिय स्वतन्त्र पार्टी, यसको राजनीतिक संरचना, सङ्गठनिक संरचना, यी सबै पाटोबाट चाहिँ एउटा पूर्ण बनिसकेको दल र त्यसपछि अनि बालेनजीहरूको हकमा त उहाँहरू त नितान्त एउटा व्यक्ति मात्र हो नि त अहिलेसम्मको हेर्दै गर्दाखेरि त
जस्तो पर्से फेरि उहाँको नाममा पनि पार्टी दर्ता छ भन्ने कुरा छ फेरि।
होइन, अरू कसैले दर्ता गरेको पार्टीको कुरा त फरक भयो नि त। उहाँको नाममा पार्टी दर्ता भएको त अहिलेसम्म तपाईँले उहाँलाई कुनै पार्टीको सदस्य देख्नुभएको छ छैन नि। खै त्यो पनि बाटो भयो, पार्टी दर्ता गर्ने बनाउने भन्ने प्रक्रिया त हुनसक्छ नि त। अब उहाँहरूलाई इन्कर्पोरेट गर्दै गर्दाखेरि उहाँहरूसँग जोडिएका कैयौँ साथीहरू होलान्, जुन साथीहरूको डकुमेन्टेड रिकग्नाइजेसन नहुन सक्छ अहिलेसम्म, किनकि एउटा व्यक्तिसँग हुने भनेको त उसँग सहकार्य गरिरहेको उसको फलोवर मात्र हुनसक्छ नि त।
हो हो
सहगत रूपमा बनेको संरचनालाई चाहिँ राज्यले रिकग्नाइज हुने प्रक्रियाको त्यस्तो सहगत संरचना बनेको हुँदैन। यद्यपि सबै शक्तिहरूलाई रिकग्नाइज गर्नु पर्यो, त्यो एउटा बाटो हुनसक्छ भने भर्खर खोलेका दलहरूको हुनसक्छ। जस्तै कुलमान दाजुको सन्दर्भमा उहाँ दाजुले मैले बोलेको पनि सुनेको थिएँ आज, अस्तित्व सङ्कटमा पर्ने गरी त हुनु हुँदैन भन्ने खालको पनि मैले बोलेको सुनेको थिएँ। यो के हो भने किसिमको बार्गेनिङ चिप्स पनि हो कि दल दर्ता गरेको केही दिनमा भएभरका नामहरू हालिसकेर अनि हामी राष्ट्रिय दल भन्यो भने त कसैले पत्याउने कुरा होइन नि त। र भएभरका शक्तिलाई इन्कर्पोरेट एकैचोटि गर्नुपर्छ भन्दै गर्दाखेरि हामी जुन उद्देश्यका लागि अगाडि हिँडेका हौँ, अगाडि बढेका हौँ, ती सबै बाटो सहज रूपमा अगाडि बढाउन आउन नसक्ने अवस्था पनि हुनसक्छ।
हो हो
खैर, यद्यपि यी सबै कुराहरू भनेका चर्चाका विषय हुन्, संवादका विषय हुन् र यसलाई कसरी सम्मानपूर्वक सबै वस्तुलाई सम्मानपूर्वक कसरी टुङ्गोमा पुर्याउने भन्ने बाटोमा चर्चा चलिरहेको छ, संवाद भइरहेको छ र यसले मूर्त रूप लिन बाँकी रहेको हुँदा के के मिल्यो के के मिलेन भनेर आज मैले भन्नुभन्दा पनि मुख्य कुरा के मिलेको छ भने सबै वैकल्पिक शक्तिहरू नेपाली जनताले देखेको सपना हामीमाथि, विशेष गरी नयाँ राजनीतिक शक्ति राजनीतिक दलहरूप्रति देखेको सपना जुन विश्वास छ त्यो विश्वासलाई कायम गर्न र त्यो सपनालाई पुरा गर्नको लागि हामी एक ठाउँमा उभिनुपर्छ भन्ने कुरामा सबैको कुरा मिल्यो। यो चाहिँ सबभन्दा महत्त्वपूर्ण बाटो हो। अब बाँकी प्राविधिक बाटोमा के गर्ने भन्ने बाटोमा काम भइराखेको मात्र भएको हुँदा अलिकति ढिला भएको भन्ने लाग्न सक्छ, तर हामी आत्तिनु पर्दैन।
जस्तो यो छलफल र वार्ता भइरहेको बेला चाहिँ आज मात्र तपाईँले अघि पनि भन्नुभयो कुलमान घिसिङले बराबरीमा जान सकिन्छ, बराबरीमा सहमति हुन सक्छ, कोही सानो कोही ठुलो भएर सहमति हुन सक्दैन भन्ने खालको जुन स्टेटमेन्ट दिनुभयो, यसले खालको वार्तामा चाहिँ वार्ता चाहिँ कति भड्किएको हो कि भन्ने शङ्का त बाहिर आएको छ नि।
होइन, पोलिटिकल नेगोसिएसनमा यी यस्ता कुराहरू निकै साधारण कुराहरू हुन्, तर यिनै कुराहरूले यी सबै बाटो भड्किने, वार्ता भड्किने अथवा सबै कुरा चाहिँ सबै कुरा टुङ्गोमा नपुग्ने भन्ने हुँदैन।
अँ अँ
नेगोसिएसनमा, विशेष गरी नेगोसिएसनमा सबैले आफ्नो शक्ति मजबुत बनाउनको लागि अथवा धेरैभन्दा धेरै त्यो इन्कर्पोरेट गर्नको लागि पहल गर्ने बाटोमा त्यस्ता कुराहरू राख्ने स्वाभाविकै हो। तर त्यसले कहीँ पुर्याउँदैन भन्ने कुरा सबैलाई थाहा छ नि त। स्ट्रेन्थ के हो भन्ने कुरा प्रमाणित भएको नभएको, जनताबाट अनुमोदन भएको नभएको, त्यसपछि त्यसका साङ्गठनिक संरचना, त्यसले प्राप्त गरेको लेजिटिमेसी, यी सबै पाटोलाई विश्लेषण गर्नुपर्छ नि। त्यसका प्राविधिक पाटोहरू छन् नि त। त्यसकारण भन्नु स्वाभाविक हो। अनि फेरि कुलमान दाजुलाई त्यो एउटा बाध्यता पनि के किन छ भने उहाँसँग जोडिएर दल दर्ता गरेकाहरू जति जोडिनु भएको छ ती सबैले राजनीतिक निकासको लागि त्यो दलमा जोडिएका मान्छेहरू होइनन् भन्ने कुरा त उहाँले पनि बुझ्नु भएको छ, सबैले बुझेको छ नि त। किनकि त्यो दलमा जोडिएर शक्ति प्राप्त गर्न सकिन्छ, स्पेस पाइन्छ भनेर जोडिने कैयौँ होलान्, उनीहरूले कैयौँ अवरोध सिर्जना गर्दा हुन्, त्यो भित्र उहाँले व्यवस्थापन गर्नुपर्दो हो। यी कैयौँ पाटाहरू हुन्छन् कि यस्ता कुराहरू, यी प्राविधिक पाटाहरू हुन्। यी सबै कुरालाई लिएर कहिलेकाहीँ त्यो नेतृत्व सम्हालिराखेकाहरूले त्यसको अभिव्यक्ति दिनु स्वाभाविकै हो। तर मुख्य कुरा भनेको त हामी एक ठाउँमा उभिनुपर्छ भन्ने कुरा मुख्य कुरा हो र त्यो एक ठाउँमा उभिनुपर्छ भन्ने कुरामा सहमति भइसकेपछि प्राविधिक बाटो मिलाउने बाटोमा जसोसुकै स्टेटमेन्ट दिए पनि आखिर गर्ने भनेको त टुङ्गोमा पुर्याउनको लागि सहमति केही कुरामा कम्प्रोमाइज गर्नुपर्दो, केही कुरामा सहमति गर्नुपर्दो, त्यो प्रक्रियाबाटै अगाडि बढिहाल्छ।
पर्सिसम्म त समानुपातिक उम्मेदवारको सूची नै हामीले पेश गरिसक्नुपर्छ क्यारे होइन? जस्तो अब यो चिजहरू यावत चिजहरू निर्वाचनमा जाने कुरामा, एकता गर्ने कुरामा फेरि त अब यो चिज अगाडि बढेमा त तपाईँहरूको एकीकरणको कुरा पनि चाँडै टुङ्गो लाग्नु पर्ला नि त होइन?
पर्छ होइन, पर्छ, त्यही बाटोमा काम भइरहेको। अझ अर्को कुरा कस्तो छ भने यो समानुपातिकै कुरा गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले विधि मार्फत
तपाईँहरूले चाहिँ एकीकरणको कुराकानी भइरहँदाखेरि तपाईँहरूले आफ्नो पार्टीको तयारी त गरिरहनु भएको छ भनेको अब
होइन, त्यो त निश्चय गर्नु पर्यो नि त। त्यो समय सीमा भ्याउनको लागि पनि एउटा राजनीतिक दलले आफ्नो जिम्मेवारी एकदमै सशक्त रूपमा गर्ने बाटो रहि नै रह्यो। तर अब यो सहमति हुँदै गर्दाखेरि उहाँहरूबाट जोडिएका मान्छेहरूलाई पनि समानुपातिकमा इन्क्लुड गर्नुपर्छ भन्ने कुराहरू आउँदो हो होइन। कति मान्छेहरू उनीहरूको नामको कुरा आउँदो हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले सपक्क कसैलाई टिपेर ल्याएर त समानुपातिक सांसदको लिस्टमा हाल्न सक्दैन। उहाँहरूबाट आएका मान्छेहरूलाई पनि यो विधिमा अब छुट्टै उहाँहरूको छुट्टै टिमलाई यो प्रक्रिया लागू गर्नुपर्छ कि अथवा फास्ट ट्र्याकबाट त्यो प्रक्रिया उपयोग गर्नुपर्छ कि भन्ने बाटो पनि हेर्नुपर्ने होला। यी विषयहरूमा पनि चर्चा हुनुपर्छ। तर अब त्यसमा चर्चा हुनुभन्दा पहिला सङ्ख्या, त्यसपछि कसरी गर्ने भन्ने कुराको टुङ्गो लागिसकेपछि अनि त्यो प्रक्रिया लगाउने अगाडि बढाउने हुँदो। त्यो अहिलेसम्मको संवादमा फरक फरक साथीहरूले फरक फरक जिम्मेवारीमा संवाद गरिराख्नु भएको छ र सबै संवादको निचोड सुन्दै गर्दाखेरि, थाहा पाउँदै गर्दाखेरि अगाडि बढिरहेको छ र त्यो असहमति भन्ने कुरा त स्वाभाविक रूपमा आइरहन्छ। त्यसलाई टुङ्गोमा पुर्याउनको लागि वार्ताबाटै संवादबाटै टुङ्गिने हो भन्ने कुरामा सबैले बुझेको हुँदा त्यसमै छलफल भइरहेको छ।
जस्तो आजै सहमति भोलि सहमति भन्दा भन्दै सहमति नहुँदाखेरि त फेरि त्यसले दिने त्यसले
होइन, यो त यसो हो नि त, हामीले भनेको, हामीले अनाउन्स गरेको कुरा होइन यो। आज सहमति गर्छौँ भनेर सहमतिको नजिक पुगेका छौँ भनेपछि सञ्चार जगतमा एक किसिमको चर्चा चलेको, आजै हुने रे भोलि हुने रे भनेर, अनि भएन रे, अब भाँडियो रे, बिग्रियो रे, यो भएन रे, त्यो भएन भनेर त यहाँहरूले यहाँ जस्तै सञ्चारकर्मी साथीहरूले गरेको आकलन प्रचारबाजी नै हो।
होइन, फेरि स्टेटमेन्ट त आइरहेको छ नि त, स्टेटमेन्ट त आइरहेको छ।
मिडियामा आएका
आज मात्रै कुलमानजीको जुन स्टेटमेन्ट आयो त्यसले त एउटा सामान्य मान्छेले पनि आशंका गर्ने ठाउँ त देखियो नि त।
मैले अघि नै भने नि त, अब कुलमान दाजुको दल, उहाँले मेरो दल भनिराखेको जुन दलको उहाँ सदस्य होइन अहिलेसम्म, प्राविधिक रूपमा उहाँ त्यो दलको सदस्य होइन नि, दलसँग निकट भए पनि अब त्यो दलका पक्कै पनि अहिले भइरहेका संयोजक, त्यसपछि उपाध्यक्षहरू होलान्, कोही पदाधिकारी होलान्, उनीहरूका कैयौँ रिजर्भेसन होलान्, होइन भने त राजनीति मात्र गर्नु थियो, देशलाई निकास दिनु थियो भनेदेखि त राष्ट्रिय स्वतन्त्र पार्टीको छाता पनि समाहित हुन केहीले पनि रोकेको थिएन नि त।
अह अह
ती कैयौँ मान्छे होलान् जो हामीसँगै असन्तुष्ट भएर त्यो दलमा गएर बसेका केन्द्रीय सदस्य होलान्, उहाँलाई त्यतिको दबाब सिर्जना गर्नु भनेको स्वाभाविक हो यो प्रक्रियामा, त्यसलाई अन्यथा लिनु हुँदैन। र त्यसका कारणले, त्यस्ता प्रक्रियाका कारणले उहाँले त्यो दबावका कारण त्यस्तै अभिव्यक्ति दिएको भन्ने कुरा हो मेरो बुझाइ। तर त्यसले यो एकतामा अथवा सँगसँगै हिँड्ने प्रक्रियामा कहीँ पनि अवरोध सिर्जना गर्छ भन्ने कुरा मलाई लाग्दैन। मलाई किन त्यो लाग्दैन भने कुलमान घिसिङ दाजुले प्रष्ट बुझ्नु भएको छ यतिखेर हामीले गर्नुपर्ने भूमिका के हो र हामीले के गर्यौँ भने हामीप्रति जनता जोडिएर देखेको सपना पुरा गर्न सकिन्छ, अथवा पोलिटिकल पोलराइजेसनमा, यो राजनीतिक ध्रुवीकरणमा हाम्रो यात्रा अगाडि बढ्छ भन्ने बाटो उहाँले प्रष्ट बुझ्नु भएको छ र उहाँसँग जोडिएकाले पनि बुझ्नु भएको छ। त्यो के मात्र हो भने त्यो जोडिँदै गर्दा म कहाँ रहन्छु, मेरो स्पेस कहाँ रहन्छ भन्ने कुराहरू हुन सक्छन्। ती कुराहरूले धेरै गिजोलेको कारणले गर्दा त्यस्तो स्टेटमेन्ट आएको होला।
अन्त्यमा मुख्य समस्या चाहिँ रास्वपालाई हो। रास्वपा जो अघिल्लो निर्वाचनबाट राम्रो एउटा सिट ल्याएर जितेको राष्ट्रिय दल बनेको पार्टी, अब अहिले दुईवटा समूहलाई ल्याउँदाखेरि चाहिँ दुईवटाले आफूलाई पार्टीको रूपमा अगाडि सारेर तिनीहरूलाई समायोजन गर्दाखेरि चाहिँ होइन म चाहिँ अलिकति ठुलो पार्टी, स्थापित पार्टी भन्ने खालको त्यहाँनिर अलिकति समस्या हो।
होइन, रास्वपालाई समस्या हुँदै होइन। रास्वपासँग त विधि छ, पद्धति छ, प्रक्रिया छ, संरचना छ र हामीले विवेकशील साझालाई योभन्दा अगाडि नै इन्कर्पोरेट गरिसकेका छौँ, यहाँलाई थाहा छँदैछ होइन त। त्यसकारण हामीलाई समस्या होइन, समस्या उहाँहरूलाई अलिक बेसी भइराखेको हुनुपर्छ। आन्तरिक बाटो व्यवस्थापन गर्नमा, सहमति जुटाउनमा हुँदो हो नि त, त्यो कारणले अलिअलि समस्या भइराखेको होला। रास्वपालाई त यो समस्या हुने कुरै भएन नि, रास्वपाले त यसको लिड गरिराखेको छ, त्यसकारण रास्वपालाई समस्या हुँदैन यसमा।